नमस्कार सबैलाई। आज चाहिँ केही कुरा भन्न मन लाग्यो। देशमा केही समयदेखि एकदमै तपाईले पनि देख्न सक्नुहुन्छ हैन, भ्रष्टाचार भयो, कहाँ के कुरा बाहिरियो हैन, सबै अब नेताहरूले यसो गरे उसो गरे भन्ने कुरा हामीले देखिरहेछौँ। त्यही समसामयिक विषयमा चाहिँ हैन देशको अवस्था, भ्रष्टाचारको चाहिँ प्रभाव किन परिरहेको छ भन्ने कुरामा चाहिँ थोरै कुरा हामी बुझौँ त भन्ने विषयमा मैले सानो भिडियो बनाउन लागिरहेको छु। बुझेर प्रतिक्रिया दिनुहोला है। अब किन हुन्छ त भ्रष्टाचार भन्ने विषयमा, भ्रष्टाचार आज हाम्रो देशको समृद्धि र विकासको मुख्य बाधक बनेको छ। राज्यका हरेक तहमा राजनैतिक नेतृत्वदेखि प्रशासन, न्यायालय, प्रहरी र सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूमा समेत भ्रष्टाचारले एकदम ठुलो मात्रामा जडा गाडेको छ। साथीहरू, साधारण नागरिकको दैनिक जीवन प्रभावित पार्ने गरी हुने घुसखोरी, ठेक्का प्रक्रियामा हुने अनियमितता र पदको दुरुपयोगले देशको प्रशासकीय संरचना हैन, जसमा जनविश्वास एकदमै खस्किँदो गएको हैन, जनताले विश्वासै नमानेको अवस्था देखिन्छ। अब भन्नुपर्दा भ्रष्टाचारका कारण गरिबी हटाउने योजनाहरू असफल हुन्छन्। यी कुराहरू सुन्दा हैन युवा वर्गको अवसरको खोजीमा युवाहरू विदेशिन्छन् र देशमा वैदेशिक लगानीको वातावरण नकारात्मक राम्रो देखिँदैन, नदेखिएको छैन। यसले केवल आर्थिक हानि मात्र होइन साथीहरू, सामाजिक असमानता र निराशाको वातावरण समेत सिर्जना गरिरहेको छ। देशलाई विकासको पद्धतिमा पछाडि पछाडि धकेलिरहेको छ। साथीहरू, तपाईलाई लाग्ला भ्रष्टाचार अब यसरी कसरी मौलाइरहेको छ जस्तो पनि तपाईलाई लाग्न सक्ला, कसरी भ्रष्टाचार गर्न सक्छन्, सबै नियममै बाँधिएका छन् भन्ने लाग्ला। यसको अनुभवको अभाव हैन, राजनैतिक संरचना, राजनीतिक दलले कानुनी कार्य जसले कानुनको कार्यान्वयन गर्छ कमजोरी, नागरिकको सचेतनामा कमी, यी छन्, यी विषयहरू छन्। जबसम्म नीति बनाउने र कार्यान्वयन गर्ने निकायमा एकदम पारदर्शिता र जवाबदेहिताको व्यवस्था राम्रोसँग हुँदैन तबसम्म सुधारको आशा हामीले देख्न सक्दैनौँ। भ्रष्टाचार भइराख्नेछ साथीहरू हैन। भ्रष्टाचार नियन्त्रण अब कसरी गर्ने, यसका आवश्यकता के छ भन्ने कुरामा बुझौँ। अब भ्रष्टाचार नियन्त्रण गर्न के कस्ता आवश्यकताहरू पर्छन् भन्ने विषयमा पनि बुझौँ न त हैन। यसमा के छ भन्दाखेरि साथीहरू, दृढ राजनीतिक इच्छा शक्ति हुनु पर्यो हैन, स्वतन्त्र र प्रभावकारिता छानबिन षड्यन्त्र र नागरिकको सक्रिय सहभागिता, शिक्षाद्वारा नैतिक मूल्यवानको विकास, सूचना प्रविधिको प्रयोगद्वारा पारदर्शिता र शून्य सहनशीलता नीतिको कडाइका साथ पालना गरी मात्र देशलाई भ्रष्टाचार मुक्त बनाउन सकिन्छ, देशलाई समृद्ध बनाउन सकिन्छ हैन। अब देशलाई समृद्ध बनाउने बाटो भ्रष्टाचार मुक्त सुशासन प्रणाली मार्फत मात्र सम्भव हुन्छ, किनकि यसका लागि प्रत्येक नागरिकले आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ। किनकि परिवर्तनको सुरुवात हामी आफैले गर्नुपर्छ, आफैबाट हुनुपर्छ, आफ्नै ठाउँबाट गाउँठाउँ बनाउन, आफ्नो ठाउँबाट चाहिँ आफ्नो राष्ट्र बनाउनका लागि हामीले योगदान जबसम्म दिँदैनौँ तबसम्म चाहिँ भ्रष्टाचार मुक्त हुँदैन। अब तपाईँहरूको राय के छ भन्नुहोला। धन्यवाद।